मोरक्कोमा शक्तिशाली भूकम्प, 300 जनाको मृत्यु। ताजा अपडेटसहित आजको समाचारमा पाइपलाइन परियोजनाको दोस्रो चरणको काम तीव्र, चैतसम्म पेट्रोल र मट्टीतेल ल्याउने तयारी। मणिपुरमा फेरि भड्कियो हिंसा, 2 जनाको मृत्यु, 50 घाइते। सुनसरीमा अज्ञात समूहले लुट्यो प्रहरीको हतियार। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु, 42 यात्रु लिएर थिम्पू उड्यो ड्रुक एयर। 5 प्रदेशमा बिहानदेखि नै वर्षा, 4 प्रदेशमा दिउँसो र राति ठूलो पानी पर्ने। ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्छु, प्रचण्डको भनाई। मदन भण्डारीले सारेका विचार पुरानो भएका छैनन्, नेपालको भनाई। शाहरुख ताम्राकारको न्यायको माग गर्दै समर्थकले निकाले शान्ति र्याली। दशैंको मुखमा जिराको भाव दोब्बरभन्दा बढी। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु र ठेक्का सम्झौताको 2 वर्षपछि जोमसोम कागबेनी सडक निर्माण सुरु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। अब खबर विस्तारमा। समाचारको सुरुमा भूकम्प गएको प्रसङ्ग। अफ्रिकी देश मोरक्कोमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पले ढालेको भवनमा च्यापिएर कम्तीमा 300 जनाको मृत्यु भएको समाचार संस्था सीएनएनले जनाएको छ। स्थानीय समयअनुसार बिहान 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्र मोरक्को मराकेश सहरबाट 70 किलोमिटर टाढा रहेको थियो। स्थानीय मिडियाका अनुसार भूकम्प यति जोरदार थियो कि त्यसको असर मराकेशबाट 350 किलोमिटर टाढाको राजधानी रबातमा समेत महसुस गरिएको थियो। भूकम्पले ठूला ठूला भवनहरू ढालेको छ। भग्नावशेषमा फँसेकाहरूको उद्धारमा टिम खटाइएको छ। मृत्यु हुनेको संख्या अझै पनि बढ्न सक्ने अनुमान गरिएको छ। अमेरिकाको भूवैज्ञानिक सर्वेक्षण अनुसार यो 120 वर्षमा उत्तरी अमेरिकामा आएको सबैभन्दा शक्तिशाली भूकम्प हो। 1900 वर्षपछि सन् 1900 पछि उक्त क्षेत्रको 500 किलोमिटर क्षेत्रमा कुनै पनि लेभल वा योभन्दा ठूलो भूकम्प आएको थिएन। त्यस्तै अब अर्को समाचार, धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ परेका छन्। शुक्रबार धरान 15मा लागु औषध सचेतना कार्यक्रम गरिरहेका मेयर साम्पाङलाई डेङ्गुले मान्छे मरिरहेको अवस्थामा तपाईँ बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेपछि अशोक लिम्बू पक्राउ परेका हुन्। त्यति भनेपछि साम्पाङले नगर प्रहरीलाई लगाएर पक्राउ गराएको लिम्बूले बताए। लिम्बूलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ। लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन। मेयर साम्पाङको निर्देशनमा नगर प्रहरी लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका जीएसपी नवराज मल्लले बताए। उनले यस विषयमा अनुसन्धान भइरहेको बताए। किराँत याङथुम चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुब लिम्बूले तत्काल उनलाई रिहाई नगरिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले विगत केही दिनदेखि धरानका मेयर हर्क साम्पाङलाई अराजनीतिक, अराजक र गैरकानुनी क्रियाकलाप नियन्त्रण गर्न धरानको सामाजिक सद्भाव कायम राख्न सरकारसँग माग गरेका छन्। त्यस्तै अब अर्को समाचार, चाडबाडमा मसलाका रूपमा अत्याधिक खपत हुने जिराको मूल्य दशैंको मूल्य भन्दा दोब्बर बढी भएको छ। दशैंको मुखमा दोब्बरभन्दा बढी मूल्य भएको छ। जिराको मूल्य गत वर्षको यही बेलाको तुलनामा 127% बढी भएको हो। 1 माघ 2079मा जिराको प्रति किलो मूल्य 550 रुपियाँ थियो। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार यो मूल्य त्यस यताको 7 महिनामा 3 पटक बढेर 1250 रुपियाँ पुगेको छ। चैत 2079मा प्रति किलो 700 रुपियाँ थियो। वैशाखमा जिराको मूल्य प्रति किलो 850 रुपियाँ थियो। अहिले होलसेलमा जिराको बिक्री मूल्य 1200देखि 1225 रुपियाँ किलोसम्म परेको व्यवसायीहरू बताउँछन्। भदौ महिनाका लागि नेपाल खुद्रा व्यापार सङ्घले जिराको मूल्य 1250 रुपियाँ तोकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्यापु समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको पनि उन्नति भएको बताएका छन्। शनिबार शुभकामना दिँदै उनले नेपालले ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्न विश्वास समेत व्यक्त गरेका हुन्। नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश हो। नेपालभित्रका विभिन्न जाति र भाषाभाषीहरूको आफ्नै मौलिक परम्परा र संस्कृति रहेको छ। विभिन्न जातिभित्र नेपालको संस्कृति जीवन्त राख्ने कार्यमा नेपालका आदिवासीहरूले निरन्तर योगदान दिँदै आएका छन्। यसमा पनि आदिवासी नेवार जातिको एक समुदाय ज्यापु कुनै पनि कामलाई व्यवस्थित रूपमा सम्पन्न गर्न सक्षम समुदायको रूपमा परिचित भूमिपुत्रहरू हुन्। उनले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षका कारणले मात्र उपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूति भएको बताए। सबै समुदायको हक अधिकार र पहिचानले मात्र नेपाली राष्ट्रियता सुदृढ हुन्छ। ज्यापो समुदायको पहिचानसहितको समृद्धि नै राष्ट्रको उन्नति हो। यसप्रति सरकार स्पष्ट र ज्यापो समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्ने विश्वास दिलाउँछु उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, अम्लेखगञ्जमा पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढेको छ। आगामी चैतसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिइएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको कार्य अन्तर्गत अहिले पेट्रोल भण्डारण tank, transmix tank, pump house, त्यस्तै पेट्रोलको लोडिङका लागि 24वटा पूर्ण स्वचालित लोडिङ वे लगायत भौतिक संरचनाको निर्माण भइरहेको छ। अहिले म्यानुअल रूपमा पेट्रोलियम पदार्थको लोडिङ हुँदै आएको छ। दोस्रो चरणको परियोजनाको निर्माण भारतीय कम्पनी लिखिता इन्टरनेसनलले गरिरहेको छ। परियोजनाको पहिलो चरणको कार्य अन्तर्गत अहिले भारतको मोतिहारीबाट अम्लेखगञ्जसम्म पाइपलाइन मार्फत डिजेल आयात भइरहेको छ। दोस्रो चरणमा पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्ने लक्ष्य रहेको निगमको अम्लेखगञ्ज डिपोका प्रमुख विनितमणि उपाध्यायले बताए। त्यस्तै अब अर्को प्रसङ्ग, सुनसरीमा अज्ञात समूहले प्रहरीको हतियार लुटेको छ। सुनसरीको दक्षिण क्षेत्रमा विशेष अपरेसनमा खटिएका दुईजना प्रहरीको हतियार गैराती अज्ञात समूहले लुटेको हो। प्रहरीलाई आक्रमण गरेर अज्ञात समूहले हतियार लुटेको सुनसरी प्रहरीले हामीलाई जानकारी गराएको छ। सुनसरीको बर्जु गाउँपालिका एक शुक्रबारेमा ड्युटीमा रहेका सादा पोसाकका प्रहरी जवान विमन परियार र प्रेम चौधरीलाई शुक्रबार राति 12 बजे आक्रमण गरी अज्ञात समूहले हतियार लुटेको सुनसरी प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार आक्रमणकारीहरूले प्रहरीको साथमा भएको ठूलो चाइनिज पिस्तोल, एउटा म्यागजिन र 7 राउन्ड गोली लुटेका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको मणिपुरमा बिहिबार फेरि हिंसा भड्किएको छ, जसमा दुईजनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। मिडिया रिपोर्टका अनुसार सेनाको वर्दी लगाएका केही व्यक्तिले समुदायमा आक्रमण गरेका थिए, त्यसपछि हिंसा भड्कियो। यसैबीच हिंसा नियन्त्रण गर्न प्रहरीले जम्मू कश्मीरमा ड्युटी गरिरहेका 2000 सैनिकलाई मणिपुरमा पुनः परिचालन गरेको छ। त्यस्तै भयो अर्को समाचार, सञ्चालनमा आएको 8 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु भएको छ। शनिबार बिहान ड्रुक एयरको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबारको भुटानको थिम्पूका लागि उडेको विमानस्थलका प्रमुख देवचन्द्र लाल कर्णले जानकारी दिएका छन्। विमानमा चालक दलका 3 जना सदस्यसहित 42 जना सवार रहेका थिए। भुटानको पारो विमानस्थलबाट चालक दलका 3 सदस्यसहित शनिबार बिहान 6:45 पोखरा ओर्लिएको जहाज 42 युरोपेली पर्यटक बोकेर 8:15 थिम्पू फर्किएको हो। यसअघि गएको असार 6 गते चीनको सिचुवाल एयरलाइन्सको एयरबस 319 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्यतिबेला चीनबाट चार्टर गरेर आएको सो विमान यताबाट भने यात्रु कसैलाई नलिई रित्तै फर्किएको थियो। विमानस्थलका प्रमुख कर्णले पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडानको लागि पहल भइरहेको जानकारी दिएका छन्। गएको पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। विमानस्थललाई 24 घण्टा सञ्चालन गर्न सकिने गरी पूर्वाधारको विकास गरिएको छ। त्यस्तै अब मौसम सम्बन्धी जानकारी। हाल देशभरको मौसम सामान्य बदलिरहेको छ। आज पनि देशभर आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। मध्य प्रदेश लगायतका बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा तथा तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै भयो अर्को समाचार, बर्दियाको मधुबन नगरपालिका 3 धनौरा स्थित जंगलमा घाँस काट्ने क्रममा बाघको आक्रमणबाट 52 वर्षीय महिलाको मृत्यु भएको छ। सम्झना सामुदायिक वनमा घाँस काट्ने क्रममा काली वंशीलाई बाघले आक्रमण गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र भारत कतर्नियाबाट आरक्षण क्षेत्र जोड्ने अन्तर्राष्ट्रिय जैविक मार्गमा ती महिलालाई बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जानकारी गराएको छ।
त्यस्तै अर्को समाचार, ठेक्का सम्झौता भएको 2 वर्षपछि मुस्ताङको थोमसोङ कागबेनी सडक निर्माणको काम सुरु भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गत मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटकीय स्थल बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनी जोड्ने सडक विस्तार र कालोपत्री गर्न 2078 असोज 4 गते ठेक्का सम्झौता भएको थियो। बेनी जोमसोम कोरोला सडक योजनाका प्रमुख प्रजापतिले ठेक्का सम्झौता भएको 2 वर्षपछि निर्माण कम्पनीले प्रारम्भिक चरणको सडक विस्तारको काम थालेको जानकारी दिए। 13 किलोमिटर दूरीको जोमसोम कागबेनी सडक 11 मिटर फराकिलो बनाएर आक्सपाल्ट प्रविधिको कालोपत्रे गर्न रौताहा आत्रेय जेबीले 28 करोड 14 लाखमा ठेक्का सम्झौता गरेको थियो। र आजको अन्तिम समाचार, फरवार्ड नेमारले ब्राजिलका महान फुटबलर पेलेले राष्ट्रिय टोलीका लागि राखेको 77 गोलको रेकर्ड ब्रेक गरेका छन्। फिफा विश्वकप 2022मा पेलेको कीर्तिमानीसँग बराबरी गरेका नेमारले गैराती रेकर्ड तोडेका हुन्। पेलेले 1957देखि 1971सम्म ब्राजिलका लागि 77 गोल गरेका थिए। गैराती बोलिभिया विरुद्धको विश्वकप छनौट खेलमा नेमारले 2 गोल गरे। गोलसँगै नेमार पेलेलाई पनि पछि पार्दै ब्राजिलको राष्ट्रिय टोलीका लागि सर्वाधिक गोलकर्ता बनेका हुन्। नेमारले ब्राजिलका लागि 78 गोल गर्दै कीर्तिमानी बनाएका हुन्। ब्राजिलका महान फुटबलर खेलाडी पेलेको गत पुसमा 82 वर्षको उमेरमा निधन भइसकेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।